कति के के भन्छन्, त्यति करोडको आयोजना आइरहेछ, पानी बनाउँदैछन्। यो पछि आउने पानीले केही सहज मान्छेलाई केही चाहिँ फुर्सद हुन्छ कि भन्ने आश छ। अब खै अब मान्छेहरूको के गर्छन् हामीलाई त्यति त थाहा हुँदैन। अब जो आए पनि धेरै दुःख। अहिले त 7 दिन भएको पानी आएकै छैन। म ट्याङ्की मुनि बसेको मान्छे छु, मेरो घर त्यही पानीको ट्याङ्की मुनि छ। त्यो पानी नपाएर दिनदिनै खोला अब 20 लिटर ग्यालन लिएर जानुपर्छ। त्यस्तै हो।
पानी आएछ कि?
नयाँ आयोजना त भइराखेको छ, धमाधम काम चलिराखेको छ, पाइप हाल्दैछन्, ट्याङ्की खाँदैछन्। अब उही पुरानो जस्तै हुने हो कि अथवा राम्रो हुने हो त्यो त हामीलाई थाहा भएन।
जसो अब के आश त लाग्छ नयाँ पानी आएपछि?
आउँछ कि अब सबैले अब फुर्सद हुन्छ कि पानी चाहिँ अब म यति यति करोडको पानी आइसकेपछि त बजारवासी लगायत गाउँवासीले अब आउने जाने बाटोघाटोमा पनि पानी सबैले खान पाउँछन् कि भन्ने आस्था त छ।
खासमा भन्ने हो भने यो हाम्रो खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन आयोग के अरे विभाग पानी पोखरीबाट चाहिँ सञ्चालित भएर हाम्रो जुम्लामा चाहिँ खानेपानी तथा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना थियो पहिला। त्यो कार्यालयबाट चाहिँ सञ्चालनमा रहेको यो। अब अहिले त्यो कार्यालय मर्ज भएर चाहिँ सुर्खेत गएको छ। खानेपानी तथा ढल व्यवस्थापन कार्यालय सुर्खेतमा गएको छ। अब यसको यो पहिला प्रक्रियामा चाहिँ अब यहाँ गमगढीमा चाहिँ खानेपानी अभाव भएको कारणले पुरानो खानेपानी त छँदै थियो, तर त्यो खानेपानी बिचबिचमा चाहिँ टुटफुट भएर चाहिँ धेरै पहिला चाहिँ बनेको चाहिँ खानेपानी रहेछ 20-25 वर्ष अगाडि। त्यो भएर चाहिँ अब त्यो खानेपानीको अब हरेक केही संरचनाहरू पाइपलाइनहरू चाहिँ सबै टुटफुट भएको हुनाले अब अहिले यो हाम्रो माग भयो बमोजिमको सरोकारवाला निकायहरूसँगको चाहिँ सबै भएर बसेर यहाँबाट चाहिँ माग भए अनुसारको चाहिँ अब यो प्रोजेक्टको नाम चाहिँ गमगढी खानेपानी तथा सुधार विस्तार आयोजना भन्ने छ यसको। र यसको अब मेन चाहिँ ट्रान्समिसन लाइन भनेको तपाईँ चाहिँ मेन लाइन यो जुन इन्टेकबाट चाहिँ टङ्कीहरूसम्म चाहिँ जाने लाइनहरूको चाहिँ अब यो र तपाईँ चाहिँ डिस्ट्रिब्युसन जुन टङ्कीबाट चाहिँ तलतिर चाहिँ अब शाखा लाइनहरू चाहिँ विस्तार गर्ने धाराहरू दिने गरेर चाहिँ यसको जम्मा 25.24 किलोमिटर छ यसको सब टोटल ट्रान्समिसन र डिस्ट्रिब्युसन गरेर। र यसको कम्पोनेन्टमा चाहिँ अब एउटा स्ट्रिम इन्टेक छ माथि मेन चाहिँ मुहानमा, र त्यसपछि गएर अब यो ठाउँ ठाउँमा चाहिँ अब यो उयो यसको रेसिडुअल हेडहरू हेरेर चाहिँ यसको इन्सप्सन च्याम्बरहरू अथवा बिपिटी तपाईँ ब्रेक प्रेसर च्याम्बरहरू छ यसको 5वटा कम्पोनेन्ट छ यसको। र डिजाइनले दिए अनुसारको ठाउँमा चाहिँ हामीले राख्छौँ हामी। अब अहिले विशेषतः तपाईँ चाहिँ ट्रान्समिसनको काम भइरहेछ। तपाईँ चाहिँ 125को चाहिँ मुखमा छ भने अब त्यसपछि 110 एमएमको चाहिँ पाइपहरू चाहिँ लेइङ भएको छ। 110 एमएमको पाइपमा पनि चाहिँ त्यसको सिरिजहरू छ, 6 केजी, 10 केजी र 12.5 केजीको चाहिँ पाइपहरू छ। र त्यो हामी डिजाइन अनुसार हामी लेइङ गरिरहेको। यसको अब एभरेजिङमा भन्नुपर्दा तपाईँ चाहिँ त्यही 40% जति होला। अब यो पाइप ट्रान्समिसन नै हो जम्मा जम्मी भएको, बढीमा चाहिँ अब ट्रान्समिसन त्यही 40% जति। समय सम्झौता त तपाईँ चाहिँ खासमा अब यो डिएलपी पिरियड 13 महिना सहितको हुन्छ यसको। अब यसको मैले चाहिँ त्यो अब हेर्न पाइनँ त्यसको यो बिड डकुमेन्टहरू। अब यो त अहिले भर्खरै चाहिँ सम्झौता भएर चाहिँ भएको हो ठेकदारसँग चाहिँ आरयु मैनाली के अरे यहाँ हाम्रो यो केटिएस जेबी र चाहिँ आरयु मैनालीको चाहिँ ऊ हो के अरे यो के अरे ठेक्का सम्झौता हो हाम्रो कार्यालयसँग। र अब अहिले अब 40% एबोभ त्यही 35-40% चाहिँ काम भएको छ।
गमगढी पहिलाको सुरुमा चाहिँ यसो हेर्दाखेरि 90को लाइन थियो, त्यसपछि 63को, त्यसपछि चाहिँ 79 सालमा ठुलो पहिरो आएर हामी त्यो बाहिर पहिरो गएर कसैले सहयोग पनि गरेनन् सङ्घीय सरकारले, प्रदेश सरकारले, नगरपालिका सहयोग नगरेर आउँदाखेरि त्यसपछि हामीले 50को पाइप, 63को पाइप हालेका छौँ। त्यसपछि पानी चाहिँ अब गमगढी बजारलाई कम कम पानी आइरहेको छ। अब आउने योजनामा चाहिँ 225को 125को पाइप, त्यसपछि 110को पाइप हालिरहेका छन्। त्यो आइसकेपछि गमगढी उपभोक्ता समितिलाई पुनः पानी खानेकुरा पुनः पुनः पर्याप्त पानी पुग्छ। त्यसपछि गएर अहिले चाहिँ यो ठेक्कादार ठेक्का खुलिएको छ। सङ्घीय खानेपानीले गमगढी उपभोक्ता समितिलाई सम्बन्ध राखेन, कतिको पाइपलाइन हो, कतिको हालिएको छ, कहाँ के छ भन्ने हामीलाई त्यो सम्बन्ध राखेको छैन। हामीले बुझ्दा बुझेको छैन। त्यो यदि कतिको त्यसमा कतिको हो, त्यो कतिको पाइपलाइन हो, कतिको हाल्ने, त्यो हामीले त्यो डाटा हामीसँग आएको पनि छैन, सङ्घीय सरकारले चाहिँ पठाएको पनि छैन। त्यो पठाइदिएको भए कसरी त्यो लाइन जोडिएको छ, कति के क्वालिटीको पाइप हो, कति के हो, कति ट्याङ्की भन्ने चाहिँ गमगढी उपभोक्ता समितिमा चाहिँ चिठी पनि आएको छैन। अब त्यो आयो भने कतिको हो, आइसकेपछि गमगढी उपभोक्ता समितिलाई लगभग हामीले मैले डिपिआर गरेर आफै गरेको हुन्छ। 570को गमगढी घर छ, अब 630 घरलाई डिपिआर मैले आफै गराएको छौँ। अब गमगढीमा वर्षपछि कति घर लाग्ने त, कति जग्गा किन्लान् भन्ने कुरो घर त छन्, अब जग्गा कति किन्छ भनेपछि 130 जग्गा किन्लान् भने 10 वर्षमा योजना गरेका छौँ। 10 वर्षमा पुग्ने गरी बनाएको योजना हो। त्यो 10 वर्ष योजना आएपछि त्यसपछि 10 वर्षमा बनाएको योजना, त्यो योजनामा सम्पूर्ण गमगढी उपभोक्ता समितिलाई चाहिँ पानी सम्पूर्ण हुने गरी हुनेछ भन्ने आशा लागेको। तर सङ्घीय सरकारले मलाई चाहिँ डाटा पनि दिएको छैन, केही पनि दिएको छैन। कति क्वालिटीको पाइप हो, कहाँ हो भन्ने मसँग त्यो कुनै पनि चिठी पनि आएको छैन, त्यो सम्बन्ध पनि छैन।
यो गमगढीको हामीले यो पुरानो खानेपानीको पानी चाहिँ हामीलाई चाहिँ धेरै शास्ति बनाएको छ। पानी चाहिँ के भइरहेछ भने पानीका पाइपहरू लथालिङ्ग छन्, पानीका पाइपहरू ठाउँ ठाउँमा फुटेका छन्। पानी हामी यहाँका नागरिकहरूले पानी पर्याप्त मात्रामा हामीले पानी खान पनि पाएका छैनौँ। पानी पनि कति आउँछ भने यदि पानी आइहाल्यो भने 2-3 दिनको एकचोटि पानी आउँछ, त्यही पनि 5 मिनट पानी आउँछ, पानी सुकेर जान्छ। यो हामी हैरान भइसक्यौँ यहाँ हामी गमगढीवासी। अब यो अहिले पछिल्लो पिरियडमा चाहिँ एउटा नयाँ योजना चाहिँ खानेपानी बृहत खानेपानी योजना आएको छ। त्यो काम पनि धमाधम चाहिँ भइरहेको पनि हामीले देखिरहेछौँ। र यो योजना चाहिँ हामी सबै गमगढीवासी, अब यो नगरवासीहरू सबै सरकारवाला निकायहरू त्यो खानेपानीमा पनि हामीहरूले चाहिँ साथ दिएर जति सक्दो त्यो पानी चाहिँ गमगढीमा ल्याएर अनि पर्याप्त मात्रामा पानी खान पाउँछौँ कि भन्ने आश चाहिँ छ।
यो मैले हाम्रो ठेक्का सम्झौता भएको 82 असार 24 गते हो। त्यसपछि पनि यो हाम्रो यो भौगोलिक विकटताको कारण र वर्षायामले गर्दाखेरि काम सुरु हुन सकेन। मैले काम सुरु गरेको असोजदेखि हो। असोजदेखि यो 3-4 महिनामा लगभग पाइपलाइनको खन्ने काम चाहिँ 50% सकिएको छ। यही रफ्तारमा गयो भने सकभर मैले यो एक वर्षभित्रै सम्पूर्ण गर्ने लक्ष्य राखेको छु। यसमा केही विवाद यताहरू छन्, त्यसमा त्यो टुङ्ग्याउन चाहिँ अलिकति समय लागेको छ। अब यसमा गर्नुपर्ने हाम्रो 4वटा ट्याङ्की छ, जसमा एउटा 50 घनमिटरको, 45 घनमिटरको, 25का दुईटा, त्यसपछि बजारमा पाइपलाइन पनि विस्तार छ। टोटल गरेर हाम्रो 14 किलोमिटर मुहानदेखि यो खानेपानी ट्याङ्कीसम्म छ भने बाँकी चाहिँ लगभग 10-11 किलोमिटर हाम्रो बजारमा विस्तार गर्नुपर्ने छ। यति नै काम। यसमा चाहिँ यदि कहीँबाट पनि वाद विवाद आएन र काम गर्ने सहज वातावरण भयो भने मैले भनिहालेँ असार मसान्तसम्म मैले लक्ष्य राखेको छु, त्यति दिनसम्म सक्छु भन्ने चाहिँ त्यही उद्देश्यका साथ अगाडि बढेको छु म।